भएको जेन्जि आन्दोलनलाई विशेष त तीव्र रूप ल्याउँदै अझै अगाडि बढी र आफ्नो सक्सेसफुल पनि वातावरणहरू ल्याउन सफल हुनुहुनेछ भन्दै यो न्युजहरू हजुरहरूको लागि सुन्नुहोस् है त।
ललितपुरको सुनाकोटस्थित सन्सार मन्त्री पृथ्वी सुब्बा गुरुङको निवासमा मंगलबार बिहान जेन्जि आन्दोलनका प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। बिहानैदेखि तनावपूर्ण बनेको वातावरणमा प्रदर्शनकारीहरू प्रहरीको घेरै तोड्दै मन्त्रीको घरतर्फ अघि बढे। उनीहरूले ढुङ्गामुढा गरेपछि घरमा आगो लगाइएको थियो। आगलागी नियन्त्रणमा लिन दमकल टोली सक्रिय भए पनि क्षतिको विस्तृत विवरण आउन बाँकी छ। जेन्जि आन्दोलनले देशभरि नै तीव्रता लिँदै गएको छ। राजधानी काठमाडौँदेखि सुदूरपश्चिमसम्म युवाहरूको आक्रोश सडकमा देखिन थालेको छ। मंगलबार बिहान संसद भवन, गण्डकी प्रदेशसभा, भक्तपुर र दाङमा समेत प्रदर्शनहरू भएका छन्। केही स्थानमा प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि प्रदर्शनकारीहरू रोकिएका छैनन्। राजनीतिक वृत्तमा पनि आन्दोलनको प्रभाव देखिन थालेको छ। गगन थापाले प्रधानमन्त्रीले दमनको जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने माग गरेका छन्। संयुक्त राष्ट्रसङ्घले समेत प्रहरी दमनबारे गम्भीर चासो व्यक्त गर्दै तत्काल छानबिनको माग गरेको छ।
देख्न सक्नुहुन्छ यहाँनिर, देख्न सक्नुहुन्छ कृषि तथा पशुपक्षी मन्त्री विकासले पनि उहाँले पनि आफ्नो राजीनामा दिइसक्नु भएको छ। बाँकी सबै प्रष्ट सुन्नुहोस् है त।
पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मंगलबार बिहान सरकारबाट राजीनामा दिएका छन्। भदौ 23 गतेको अलोकतान्त्रिक कदम र त्यसपछिको दमनको विरोधमा उनले पद त्यागेको घोषणा गरेका हुन्। सामाजिक सञ्जालमार्फत जारी विज्ञप्तिमा अधिकारीले आफूलाई अपराधबोध भएको र सरकारको व्यवहार नैतिकताको विरुद्ध रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, लोकतन्त्रमा प्रश्न सोध्नु र शान्तिपूर्ण विरोध गर्नु नागरिकको नैसर्गिक अधिकार हो। यसको सट्टामा भएको व्यापक दमन, हत्या र बल प्रयोगले हामी लोकतन्त्रतर्फ नभई तानाशाही व्यवस्थातर्फ उन्मुख भइरहेको हो कि भनी म झस्किएको छु। अधिकारीले कलिला छोराछोरीहरूको हत्या र दमनपछि सरकारमा बसिरहनु आफ्नो नैतिकता र दलको शिक्षाको खिलाफ हुने बताएका छन्। धादिङ 2 बाट नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधिसभा सदस्यमा निर्वाचित अधिकारी असार 31 गते मन्त्री बनेका थिए। उनले आफ्नो दलको लोकतान्त्रिक इतिहासप्रति गर्व रहेको र अहिंसा लोकतन्त्रको प्राण हो भन्ने सिद्धान्तमा अडिग रहेको बताएका छन्। राजीनामा पत्रको अन्त्यमा उनले लेखेका छन्, हामीभन्दा माननीय र सम्माननीय हाम्रा सार्वभौम जनता हुन् भन्ने चेतना हामी नेता हौँ भन्नेहरूमा विकास होस्। अधिकारीको यो निर्णयले जेन्जि आन्दोलनको पृष्ठभूमिमा सरकारभित्रको असन्तुष्टि झनै उजागर।